लाग्नु पर्छ। के भयो भन? हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि गाइज, म चाहिँ बिहान बिहान एकदम एक्साइटेड, एकदम खुसी भएर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। किनभनेदेखि यो चाहिँ हाम्रो आजभन्दा 1 वर्ष मात्रै नभएर 1.5 वर्ष अगाडिको प्लानिङ थियो। सो आज चाहिँ यो फाइनली हाम्रो सक्सेस हुँदैछ होइन। गाइज, के प्लानिङ त भन्नुहुँदैछ भनेदेखि नि साथीहरू, मलाई चाहिँ यो पहिले पहिले क्या अब यस्तो बाहिरतिर गएर सबैजना भएर त्यो बाहिर कुकिङहरू गरेर खाने, रमाइलो गर्ने, ग्यादरिङ गर्ने ना यताउति, त्यो मलाई एकदमै रमाइलो लाग्ने होइन। अनि सँगसँगै चाहिँ हामी त्यस्तै गर्ने भनेर भनिरहेको थियौँ। राम, 1.5 वर्ष पनि कति 2 वर्ष पो भयो क्या यो कुरा गरेको त थियो। मलाई चाहिँ यस्तो बाहिरतिर जानु एकदमै मन लाग्ने होइन, ल नि त जाऊँ न कहिलेकाहीँ यसो नजिकै भए पनि भन्ने त्यो मेरो रहर थियो क्या। अनि तर पनि मेरो प्रेग्नेन्सी अलिकति त्यस्तै जटिल थियो नि त, अनि हिँड्न नमिल्ने यताउति थियो। अनि अलिक अलिक उयो भएपछि जाम्ला भन्दा भन्दै पछि नानी भयो। त्यस पछाडि साथीहरू नानी भएपछि त झन् यत्तिकै त्यही नै भयो। ल साथीहरू, मेरो भागमा चाहिँ ड्रिङ्क अनि त्यस पछाडि चटपटे परेको छ, जसको लागि चाहिँ मैले यहाँ सामान रेडी गरिसकेँ। मैले यहाँनिर चाहिँ मेरो गाइजहरू के भन्छ आलु पनि मैले रेडी गरिसकेँ, आलु। अनि यहाँ मम्मी ड्याडीको लागि खाना पनि रेडी गरिसकेँ। अनि आलु चाहिँ एकदम थोरै मम्मी र ड्याडीको लागि मात्रै। ल हामी चाहिँ नखाने साथीहरू, उतै खाने, नखाने। ल खाना पनि पाकिसक्यो। अनि गाइस, आज चाहिँ अब त्यही हो, अब अरू बेला भनेको हामी हिँड्न पाइँदैन। अनि मम्मी ड्याडी आउनुभएको बेला श्रीमान चाहिँ बसिहाल्छ मम्मी ड्याडीसँग। अनि यसो अनि मैले ड्रेस पनि चेन्ज गरेँ, अघि मैले यही मात्रै लगाएको थिएँ, अलिक पेट देखे जस्तो भयो, त्यही भएर। कस्तो देखिन्छ अहिले बुढा?
अहिले तिमीलाई एकदम सेक्सी राम्री देखेको छ।
साथीहरू, चटपटेको सामान पनि रेडी गरेँ, सफ्ट ड्रिङ्क पनि रेडी गरेँ। अनि म चाहिँ अलिकति यहाँ साथीहरू बाध्य भएँ, के गरौँ गरौँ जस्तो भयो यहाँनिर। साथी देख्न सक्नुहुन्छ, यो अलिकति लामो हात गरौँ कि, लामो हात गरौँ कि
ऐसा मत करो मेरी जान।
भन्दैछु। फेरि अलिकति खै यो उसले नै नैतिकताले पनि दिएन कि जस्तो पनि लागिरहेछ। के गरौँ गरौँ भयो त हिँड्ने बेलामा बाबाआमालाई यसो लु न अब जाने बेला भइसक्यो, के गरौँ, म जाम, म जाम, बिदा है बाई बाई भन्ने जस्तो नै भइसक्यो साथीहरू। म जाम कि नजाम कि के गरौँ गरौँ भयो साथी होइन। अब म यो चाहिँ अलिकति थिप हानिदिउँ कि जस्तो भयो होइन साथीहरू। हिजो भर्खर आएको हो, देख्न सक्नुहुन्छ। यो चाहिँ अब यस्तो भयो कि साथीहरू, जाने हामी यसरी जाने भन्यौँ। अनि त्यस पछाडि अब मम्मी ड्याडीलाई अब माग्ने कुरा नै भएन, रम दिनु न एउटा लगेर जान्छु ल भनेर भन्ने कुरा पनि भएन। अनि बाबाआमालाई रक्सी कता माग्ने हो कि नै भन्नु न, रक्सी अब जाने हो पार्टी गर्नुको लागि जाने, एक बोतल रम दिनु न भन्ने कुरा पनि भएन, अलिकति नैतिकताले पनि दिएन होला। अब म यो भनेपछि म बाध्य परिनँ त, भनेपछि म बाध्य परिनँ त। अनि यो चाहिँ तपाईँ हाम्रो कुरा मात्रै हो, सुटुक्क यो भिडियो हेरेर अब हेरिहाल्नु भयो भने पनि माफ पाम। म चाहिँ अब यो लानको लागि बाध्य होइन, लान त मलाई यो त ब्रान्डी त अब डेलीले खानुहुन्छ, ब्रान्डी त अलिक उयो हुन्छ, अब तातोमा यो उस्की रमै साथीहरू। अनि यो लगेर गएपछि चाहिँ हाम्रो आजको दिन एकदमै रङ्गी चङ्गी हुन्छ, हाम्रो स्पेसली दिदीहरूलाई एकदमै। अब यो ड्याडी मम्मीले यो भिडियो हेर्नु हुँदैछ भनेदेखि लानु त मलाई मन थिएन, तर पनि म बाध्य भएँ। यो लानु त मन छैन, यो मेरो हात अगाडि सर्यो, सरी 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 सरी। यो चाहिँ मैले थिप हानिदिएको साथीहरू। सलमा पोको पारेर घर कटाउनु पर्यो नि त साथी, घर कटाउनु पर्यो नि त साथीहरू। सलमा यसरी पोको पारेर तल गरेर चट्टसँगले त्यो सो रेडी गाइज, भारी पुग्यो साथीहरू। म त रेडी भएर आमामामामा हामी हिँडेकै हो त।
हिँडेको।
Hello darling.
Hello.
साथीहरू, हामी आज चिसोलाई के मौसम तातो बनाउने हिँडेकै हो त साथी।
च्यालेन्ज दिने होइन।
2 वर्ष अगाडिको प्लानिङ आज फाइनली चाहिँ हाम्रो गइसकेको छ। गयो हाम्रो साथीहरू त अगाडि पछाडि भयो, साथी कता कता यहाँ सँगै जाऊँ भनेको अगाडि पछाडि भयो। चलो चलो, अहिले त नाना यो तोरी सोरी फुलेर होला है, सबै कुरो रमाइलो लाग्ने के, रमाइलो रमाइलो। नाना हाम्रो कहिलेदेखिको प्लानिङ थियो भन्नु त?
करिब करिब 2 वर्ष भयो नि हौ।
2 वर्षदेखिको प्लानिङ साथीहरू, नानी जन्माएर हुर्काएर हिँड्यो है।
जुरेकै हुनुपर्दो रहेछ, त्यस्तो टाढा पनि हुनु त होइन, नजिक पनि जुरेकै हुनुपर्दो रहेछ।
जुर्यो। त्यही त, यो धेरै प्लानिङ बनायो भने चाहिँ कहिल्यै सक्सेस हुँदैन साथीहरू, बरु ढाङ ढुङ हामीले।
म झेलिहाल्छु त हौ,
मलाई चाहिँ फेरि पुरा यहाँ मुस्ताङको टोपी किनिरहेको छु, अन्त तातो न्यानो हुन्छ, अब चिसो लागिहाल्छ तँलाई।
सजिलो हुन्छ नि, तातो हुन्छ नि।
ल मेरो दिदीलाई पनि स्वागत गरौँ मेरो भ्लगमा।
म एकछिन एकछिन पर्खी।
देख्न सक्नुहुन्छ, हेर्नु साथीहरू, सुट बुट कोट सोट लाएर टटक्क परेर हिँडिरहेछ। आमामा यतिको चाहिँ हुनु पर्यो। अनि गाइज हामी चाहिँ यतिजना ग्रुप छौँ अहिले, यतातिर छौँ, यता कता बुहारीहरू पनि यता हुनुहुन्छ। बुहारी बुहारी ल साथीहरू, ल तिम्रो नाना ल स्वागत है।
नमस्ते।
भाउजू लु है, प्रस्तुति गरौँ प्रस्तुति गरौँ।
सेवा मेरो बहिनीको भ्लगमा लु सेवा।
साथीहरू, हामी कहाँ, हाम्रो ट्रिप कहाँ गरे भन्ने दिन कहिले आउँछ हाम्रो? यस्तो भन्ने दिन चाहिँ लाइक हामी मुस्ताङ, ए सरी सरी मुस्ताङमा, तर केही छैन पहिला मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा
होइन पैसा रुपैयाँ
मुस्ताङमा।
उसको चाहिँ मुटु अपरेसन गरेको छ, यही मान्छे डराउँदैन मलाई।
मेरो त मुटुको अपरेसन गरेर तर टालटुल पारेको छ नि त हो। वाउ साथीहरू, कस्तो बाली जस्तो भाइ भाइ भाइ, यस्तै त हुँदो रहेछ नि त बालीमा।
सुन त, उयो एउटा पिङ राखिदियो भने नि ठ्याक्कै बाली होइन,
हो भने मिनी बाली। आज त हामी मुस्ताङ पनि पुगेर आइसक्यो साथी, अनि बालीतिर पनि नाना ओ हेर्नु न, आमामामामामामामामा,
यो डाँडामा केराको बिचमा एउटा पिङ राखिदियो भने ठिक्क बाली। मौरी मौरी हौ,
ओइ मरे म त कति धेरै। हेर्नु न साथीहरू, वाउ मौरीको घर के, ओ वाउ वाउ।
मौरीको घर।
हो साथीहरू, यो चाहिँ मलाई एकदम दामी लाग्यो क्या। हेर्नु न मौरी, यसरी मौरीको खेती भनौँ न, यस्तो गर्नु कति धेरै क्या घार, यति धेरै। म त हेरे हेरेँ के। साथीहरू, पाखा पखेर खोला नाला ढुङ्गा माटोमा हुर्केर होला यस्तो यो पहाड, यस्तो खोला नाला जङ्गल यसरी देख्दाखेरि यत्तिकै खुसी लाग्ने के। र यहाँ हामी लोकेसनहरू हेर्दै हेर्दै जाँदैछौँ। अगाडि नाइके भएर चाहिँ मै नै हिँडेँ है, अनि टक्कसँगले ल नाना आउनु।
आउँदैछु।
हेर्नु त यस्तो दामी पहाड हो हो।
ए अँ है,
ल यसरी यतातिर चाहिँ यो रोडहरू छैन, यसरी नै पैदल यात्राहरू गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ मूल बाटो नै भनौँ न होइन। यता यहाँ माथि गाउँहरू छ, अनि जे होस् रमाइलो ठाउँ छ यतातिर। मलाई चाहिँ रमाइलो लाग्छ यता अब पौडी सौडी खेल्ने होइन। पौडी हेर्नु त कस्तो राम्रो ठाउँले, हो कि नै भन्नु न?
स्टप भएँ म।
सुन्ताको पछि लाग्नु न, सुन्ताको।
स्तब्ध भएँ। सुन्ता मैले हेरेको लोकेसन देखेर म स्तब्ध भएँ, एकदम राम्रो। वाह,
वाह। तर म पनि यहाँ त आएको छुइनँ, त्यही पनि अलिकति हिँड्दै जाऊँ न भनौँ। अब यहाँ साँगु हेर्नु नाना, साँगु, ए काठको साँगु। साथीहरू के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ साँगु भन्छौँ।
पहाडमा साँगो नै भन्छ।
ओए यतातिर कि तराईतिर त उयो हुँदैन नि, तराईतिर मैले त्यस्तो खासै देखिनँ कि पुलहरूमा त झोलुङ्गे पुलहरूमा फुल पाती लगाएर ढोगेर हिँडेको। हामी पहाडतिर त है, पहाडतिर त साथीहरू खोला नाला जुनसुकै खोला नाला तर्दाखेरि पनि मलाई अलिअलि याद छ, जे होस् त्यत्तिकै तर्नु हुँदैन, प्रे गरेर तर्नुपर्छ, फुलहरू चढाएर भन्नुहुन्थ्यो।
पहाडमा हुन्छ, यहाँ हुन्छ।
त्यस अलिअलि याद छ मलाई। साथीहरू म चाहिँ एकदम नेचरसँग रमाउने मान्छे, मलाई त यत्तिकै डाँडा काँडा खोला नाला देख्नु बित्तिकै यति रमाइलो लाग्छ। सँगसँगै हामी चाहिँ आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। यस्तो ब्युटिफुल ठाउँ छ यो चाहिँ, वरिपरि पहाडै पहाड छ, चट्टान पहाड अनि घेरिएको, अनि बिचमा चाहिँ हाम्रो समतल भागलाई उपत्यका यो है, उपत्यका भनेको के हो पढियो पहिले घोक्दा घोक्दा हैरान। अनि साथीहरू यस्तो ब्युटिफुल ठाउँ छ, खोला छङ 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 गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। नजिक आउनुहोस्, पानी कस्तो सङ्लो, कति सङ्लो, वा आथा था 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 था, ओह कति चिसो, खै कहाँ चिसो रहेछ नि त पानी त।
चिसो बुन्दी चाहिँ लड्छ, त्यसले सक्दैन। हेर्नु त उनीहरूलाई नानी
ल कसरी उयो गर्ने अब यसरी? उहाँ छ हौ, ऊ पर बिस्तारी, यहाँ सक्नुहुन्न, ल्याउनु त। अब म यसले आउनु न, नसकिने रहेछ त।
के गर्ने र?
साथीहरू देख्न सक्नुहुन्छ हामी यस्तो ब्युटिफुल ठाउँमा चाहिँ हामीले यहाँ जोगाड गर्दैछौँ, जसमा चाहिँ हामीले ढुङ्गाहरू अलरेडी खोजेर ल्याइसक्यौँ। यहाँ नानाहरूले पुरा डटफट गर्नुहुँदैछ। अनि आज चाहिँ हामीले सबै यस्तो मिष्टान्न मिष्टान्न खानेकुरा बनाउँछौँ, जसमा चाहिँ हामीले के भन्छ अब ढुङ्गामा पोलेर खाने भनेर मासुहरू ल्याएको छौँ। अनि अब यहाँ ढुङ्गाकै चुल्हा बनाउँदैछौँ। अब ढुङ्गा खोज्न जाऊँ होइन। अब ढुङ्गामा यस्तो मिठो हुन्छ साथीहरू, अब एउटा न एउटा त ढुङ्गा भेटेला नि त, तर अलिकति यतातिर ओइ ढुङ्गा खोजौँ न, मासु पोली खाने, मासु पोली खाने ढुङ्गा खोजौँ न।
ल अन्त सकिँदैन, के खोज्दैछ?
अन्त नि
कहाँ
उयोलाई त ढोग्नुपर्छ, आगो मिठो होस् मासु, हाम्रो प्रकृतिलाई।
यता पनि बाल्नुपर्छ,
यता साह्रो
यो पनि बाल्दा होला रहेछ। अब डराउनु पाइहालेछ नि।
साथीहरू हाम्रो चाहिँ देख्न सक्नुहुन्छ दामी तरिकाले आगो बल्यो, स्वाट्ट यस्तो मजाले के हो यो आगो जसरी बलेको छ त्यसरी नै यो हामी धेरै खुसी रहेछौँ।
पुग्दैछ अहिले पनि। यो बोल्न सक्यो?
साथीहरू मेरो चाहिँ यहाँ चटपटे ल्याउने भागमा परेको थियो, यो चाहिँ मैले लिएका कोकाहरू हुन्। अनि यहाँ के के ल्यायो भनेर यहाँ समीक्षा गर्ने भइरहेछ। अनि यो चाहिँ रहेको छ हाम्रो एनर्जी ड्रिङ्क। ताली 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 बहिनीलाई।
अनि त्योभन्दा पनि अर्को आइसकेको छ एनर्जी ड्रिङ्क।
मलाई मात्रै दिएको सबै। ताली ताली। साथीहरू हाम्रो चाहिँ तयारी हुँदैछ। अनि देख्न सक्नुहुन्छ नानाहरूले चाहिँ मासु हिजै मेरो नाना कहिले हिजै हो?
आमामा, हिजो नि लोकल 3 पिस, लोकल 3 पिस।
आमा यतिको छ।
यो चाहिँ भन्नुहुन्छ भने प्योर लोकल हो, प्योर लोकल हो, यो लोकलै हो।
ओ यो पनि लोकलकै हो? आम्बो ओइ
तिनवटा पोथी यो भनेको ए प्योर लोकल हो। यो पनि हिजै मेहनत गरेको प्योर
लोकल कुखुराको मासु साथीहरू यो चाहिँ होइन। अनि यहाँ पनि हाम्रो लोकल हाम्रो सुँगुरको मासु चाहिँ टक्क 3 पिसवाला।
3 पिसवाला।
अनि लोकेसन।
वा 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 वा
अनि साथीहरू हाम्रो चाहिँ यहाँ ढुङ्गा तात्दैछ यो। अनि यहाँनिर हाम्रो आगो कोइला बनाउँदैछौँ।
यो चाउचाउ खोल्दैन, यो सफा गर्नु पर्यो, धुलै धुलो लाग्छ।
अनि यता हाम्रो हेर्नु न, यो चाहिँ हाम्रो सिटिङ रुम है साथीहरू, हेर्नु त, आहा कस्तो दामी देखेको हेर्नु न।
भाइ कस्तो दामी हो भाइ।
पानी यता कल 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 साथी ल हाल्नु हाल्नु भाउजू। साथीहरू हामीले चाहिँ टक्क अब यहाँनिर देख्न सक्नुहुन्छ।
दाउरा अलिक हाल्नु थियो नि त हौ, कति थोरै हालेको टक्कसँगले आजको सुँगुरको मासु
आज चाहिँ सुँगुरको मासु यी आगो यस्तो मजाले बलिरहेछ साथीहरू। अहिले चाहिँ आगो दामी तरिकाले बल्यो। अनि हामीले चाहिँ यहाँ सुँगुरको मासु माथि हालिसक्यो। अनि यता पनि हाम्रो पाक्दैछ, यता चाहिँ आगोमा यता चाहिँ ढुङ्गामा आज हामी दुई दुईवटा परिकार खान्छौँ है त। ए निकाल्ने भनेको नि भाउजू क्या। ल है साथीहरू, हामी त लाग्यो पो अब। के गर्नु के गर्नु, खानै पर्यो
के गर्नु खानै पर्यो।
साथीहरू। लु है बिस्तारै हामी पकाउँदैछौँ हतार नगरिकन। यहाँ चाहिँ अब यो ढुङ्गा एकचोटि तातिएपछि नि साथीहरू यस्तो छिटो पाक्छ, यस्तो मजाले पाक्छ। अनि यो ढुङ्गामा पोलेको चाहिँ लास्ट मिठो हुन्छ क्या, मासुको टेस्टै अर्कै हुन्छ क्या। मासु त हुन त जसरी गरे पनि मिठो हुन्छ, तर यो तरिकाको चाहिँ झन् ओभर के।
यहाँ बसेको धुवा आइगयो।
अँ कस्तो रमाइलो भएको छ है साथीहरू, देख्न
Here I come. Oh, here I come.
कस्तो रमाइलो भएको छ है साथीहरू, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ मासु पुरा पोलिरहेको छौँ मजाले।
लु गनाउँछ अहिले त पाइन्छ।
ओइ प्लास्टिक नहाल्नु न, मेरा बाउ बुद्धि त नि।
बाउ तेरेका
मासु अबै
यो तले
ए राम, खाइसकेपछि भरे जलाउनु पर्छ क्या।
यो अहिले झापल
अनि यो मासु यस्तो दुःख गरेर पोल्यो, प्लास्टिक लगाइदिएपछि त अनि सतेन
त बानी क्या, उसो घरमा सबै जलाउँछ नि त।
बनाउँछ नि त नि बुहारी। यसो नगरौँ न, बुहारी भएर पर बस्ने, यहाँ फुपू सासूहरूको अर्डर सुन्ने, हामी पनि सासू
यसलाई भरे दुइटै फुपू सासू परेछौँ फेरि।
सासू भएर हामी पनि हुकुम चलाउँ न। फेरि अटेरी बुहारी हो त नि, टेर्दै नटेर्ने हो साँच्चीकै यसरी नै गर्नुपर्ने रहेछ क्या धेरै।
अटेरी भयो, ट्याग आफै लगाइसक्यो। टेर्दै नटेर्ने अटेरी बुहारी हेर क्या, फेरि ट्याग आफै लगाइसक्यो।
अटेरी बुहारी। अनि गाइस हाम्रो चाहिँ यहाँनिर अब पाक्ने पाकिरहेको छ होइन। अनि मस्तसँगले अनि उता पनि उहाँ चटपटेहरू बनाउनु हुँदैछ। पानी ल्याउनु गएको मान्छेहरू भर्खर आइपुग्नु भयो। यता हेर्दा नाना, यो नाथे क्यामेरा पनि
गइसक्नु टाढो रहेछ नि त पानी ल्याउनु ठाउँ।
कस्तो रमाइलो भएको छ क्या साथीहरू। यही हो क्या रमाइलो, यसरी मासु पोली खानु आनन्द
उता लैजा उता
मजा।
आयो।
पाएको है बब्बाल तरिकाले हेर्नु त गाई।
तर बाक्लो अलिक।
ओइ नजिक ल्याउनु त साथीहरू, नाना पाएको है।
आगो आगो, मारेन मारेन, पानी ल्याएन, पानी ओइ पानी ल्याएर छिटो।
पानी ल्याउने, पानी पानी ल्याउन सबै सकिसक्यो यहाँ। पानी एकछिन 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 खोइ डर होइन मासु। त्यो पानी कस्तो पानी हो फेरि, यता गर उता हुन्छ, उता गर यता हुन्छ।
पाकेन, खाऊँ न त।
ले पक्रिनु भाउजू, तपाईँको काम गर्नु यहाँ भयो। त आम्मामामाम एकैछिनमा पाक्नु त पाएको, अलिकति पाकुलो भएछ क्या अहिले मासु नाना, त्यही भएर अलिक टाइम लाग्यो।
आज हाम्रो बहिनीले पकाएको खानु पाइयो पाइयो। अब
अरू बेला चाहिँ पाउनु भएको छैन र।
पाइन्छ, त्यही पनि आज भनेको स्पेसल ठाउँमा आएको छौँ नि त।
फेरि मेरो त हालत यस्तो भयो कि है, अलिअलि त क्रिम लगाएर आएको थिएँ।
ए छोडिदेऊ न, आजको केही हुन्न।
ल अब यही कुखुराको गरौँ ल भाउजू, डढाएर सफारै पारी गयो, नडढेको भए त कस्तो दामी हुन्थ्यो।
ल डढेको पनि भरे हेर न कस्तो मिठो हुन्छ।
मासु पाएको हुनु पऱ्यो नि साथीहरू, जोस है साथी, जोस।
पाक्यो मासु। अनि अब लाने रकम भइरहेको छ यहाँनिर।
डर्ने भयो
हमारे यहाँ ऐसा ही होता है।
यता एक हुल चाहिँ के गर्नुहुँदैछ हौ साथीहरू? चाखेको कि खाएको? यति पनि चाख्नुमा हुन्छ र साथीहरू? यति चाख्नेमा हुन्छ कि खानेमा हुन्छ? खाएको चाहिँ भन्नु न। हेर साथीहरू, हाम्रो चाहिँ यहाँनिर खानेकुरा टक्कसँगले देख्न सक्नुहुन्छ। यस्तो दामी तरिकाले हामीले यहाँनिर सजाइ पनि सक्यौँ। यो चाहिँ हाम्रो जापानिज साग हो। जापानिज साग दामी तरिकाले घरकै, कसको घरको जापानिज साग? जापानिज साग कसको घरको?
मेरो, मेरो।
अनि खानुमै छ के भोकले यतिसम्म भएको हो?
मेरो हो।
भोकले नै हो?
भोकले होइन हौ, यहाँ म पुरै भाग लाउँदै थिएँ क्या, यहाँ घरती बढी हुन्छ भनेर।
लु है। लु साथीहरू, हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ। अनि गाइस, यो भिडियो हेरिरहँदाखेरि सुजन चाहिँ खै भन्नुहुँदैछ होला। सुजन चाहिँ उहाँ स्पिकर नाचगानको लागि स्पिकर नभएर लिन गइरहेको छ, ऊ पनि आउँदैछ बाटोमा। के भयो?
यो कोल्ड ड्रिङ्क।
ल कोल्ड ड्रिङ्क चेस। ओइ मेरो बुढा पनि आयो, पर्खिम न। ए ठ्याक्कै मेरो बुढा त ठ्याक्कै रेडी। ओइ चेस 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 साथी, चेस। खोइ छुएन त, चेस। स्यारारा। ल है साथीहरू, खाइदिउँ है त। यो सुन्दर प्रकृतिको साथमा हामी सुन्दर मान्छेहरू भएर सुन्दर तरिकाले खाँदैछौँ। चेस। ओइ मासु पनि अब एक एकवटा। के भयो? सुँगुरकै मासुतिर हात जान्छ। लु है गाइज, ओइ गाइज, लु सुजन आउ न। ल ल चेस। खोइ हौ, ल खाम है साथीहरू, चेस चेस।
हामीलाई पनि अचार देऊ न कसै कसैले।
ओइ खानु त यस्तो गर्दा रम रम है, भोक लाग्यो। हाम्रो साथीहरू टमाटरको अचार टक्क मोमो अचार जस्तै।
कुकुर पनि हेरौँ है।
बबाल भएछ, यस्तो मिठो भएछ नि साथीहरू।
इन्तजारको फल मिठो हुन्छ है।
बिहानको भात पनि खाएको छैन होइन साथीहरू? मान्छेहरू एकदम कम कम बोलेको छ, किनभनेदेखि उहाँहरू भोकले तिरिक्क भएर बोल्ने हुती सुती पनि छैन अरे। हुती क्या? हुती भनेको बल हुती। हट।
हजुर।
ल। किन काट्नु? कसलाई काट्नु?
छानी छानी खाऊ।
झगडा नगरिकन खाऊ नि फेरि।
इवाना खाने?
हेलो सुजन, कस्तो छ? सुँगुरको मिठो कि कुखुराको? कुखुरा पनि लोकल हो नि सुजन, लोकल हो है। आमा मेरो बुढा त रातो न रातो भइसक्यो त हौ।
रातो र सबै जेठी सासूहरू।
त्यस्तो मान्दैन मेरो बुढाले, त्यस्तो लाग्छ र सुजन उसलाई केही उयो बानी, किनभनेदेखि तपाईँहरू जहिले हामी उयो भइरहेको हो नि त होइन? अन्त नि कुखुराको मासु साथीहरू पनि लास्ट
इन्जोय गर्छ, म मात्रै रहेछु है।
अरू
म चाहिँ पक्का रहिने है।
भोकले चिरिक्क भएको छ नि त नि।
भोक पनि होइन, यो पनि खान्छु, यो पनि, यो कसले खाएन क्या, यो चाहिँ यो भनेको।
के हो झन् त जुस हो, एक्स एक्स जुस हो त।
तपाईँलाई जुस नखाने?
त्रिपल एक्स जुस रहेछ।
अनि यतिको त हुनु पर्यो नि त। ओ यो फोहोर व्यवस्थापन गरौँ त। त्यो दोस्ती प्रुफ गर्नुको लागि यसो गरेर चिया यसो गर्दा दिदी, अब यहाँ उम्लेको पानी हाल्नु चाहिँ सक्दिनँ होइन, अब यहाँ हामी उम्लेको पानी हाल्नु चाहिँ सक्दिनौँ ल।
अनि आगो बाल्नुपर्छ।
उम्लेको पानी होइन, चिया हाल्छन् होइन। यो चाहिँ हाम्रो दोस्ती है, यो चाहिँ को खाने को नखाने। लु
बोजू, बोजू, बुहारीहरू, बहिनीहरू।
A few moments later.
अनि यो तरिकाले
फेरि असली लिम्बुनी चाहिँ अहिले देखेँ है मैले। असली लिम्बुनी चाहिँ अहिले देखेँ, साँच्ची नै हो अब।
असली लिम्बू।
झगडा गराउनु लागि आउनु भएको सबैजना।
झगडा होइन,
ल ल ल, आफ्टर टु प्याक।
यहाँ
छुट किन छुट? भाउजूलाई झन् म छोड्दै छोड्दिनँ नि आफ्नो।
यहाँ चाहिँ खनिन।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू, हाम्रो चाहिँ यहाँ अर्ग्यानिक एकदम फ्रिज छ, जहाँ चाहिँ हाम्रो ड्रिङ्क चाहिँ उहाँ डिप फ्रिजमा छ। सुजनले निकाल्दैछ वहाँनिर। ओइ गहिरो छ नि सुजन, हेर्दा उयो भए पनि उयो ढुङ्गामा पस न।
नदिने।
ल, हेर्दाखेरि उयो छैन तर गहिरो छ के। ल, यहाँनिर छुट्टै रमाइलो भइरहेछ सबैजनाको। अनि साथीहरू, हाम्रो मासु लौ, के हो मासु त यस्तो भएछ त। अब अहिले चाहिँ यसरी बाहिर आएर यसरी खाँदाखेरि चाहिँ यस्तो प्लास्टिकहरू फोहोर मैलाहरू हुन्छ। अनि हामी चाहिँ यसरी डराउँछौँ यहाँ एक ठाउँमा राखेर। हजुरहरू पनि यसरी कतै गएर खानुभयो भनेदेखि डराएर आफूले गरेको फोहोर मैला चाहिँ त्यसलाई चाहिँ के भन्छ व्यवस्थित गरेर जाऊँ होला। अब यस्तो राम्रो नेचर होइन, कति राम्रो छ यहाँ हेर्नु त, यता हेर्नु कस्तो राम्रो छ होइन, कति राम्रो छ नेचर। अब हामीले यो प्लास्टिकहरू भत्ताभुङ्ग गऱ्यौँ भने कस्तो फोहोर हुन्छ होइन। त्यो भएर चाहिँ हामी
के हुन्छ अब हामी डान्स गरौँ हौ।
सबै सफा गरेर डान्स गर्ने हो। अनि मासु टन्नै छ अझै।
उयो
14 किलो मासु नि।
Hello everyone, I make this besan pakoda. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
यो नगर्ने क्या कोही। तपाईँ त्यस्तो नगर्नु न।
यो को को खेलायो त?
नाच्यो, नाचेपछि फेरि सबैजना फोटो भिडियो बनाउनु व्यस्त हुनुहुन्छ। अब यता शीतल ठोस पनि गरौँ, तरलमा मात्रै बल नगरौँ। ठोसमा पनि गरौँ, तरलतिर मात्रै धेरै बल नगरौँ।
ल।
खत्म। Bye bye, tata, good bye, गया।
सरी ल यार, सरी सरी यार, sorry for this violence, I'm sorry, sorry, माफी माग्न चाहन्छु, सरी है, सरी, माफी मागे, सरी।
दिँदैन। तिन।
मेरी भनी।
आमा, ओइ, के गरेको यो?
मैले गरेको। म कापेको।
ओइ, कसले गरेको यो?
अब त भ्लग हेरेर थाहा हुन्छ कसले गरेको। भ्लग हेरेर थाहा हुन्छ कसले गरेको। त भ्लग हेरेर थाहा हुन्छ कसले गरेको।
ओइ, क्याप्चर भएको थियो र?
अँ।
आमा, कति जाडो। ओइ, किन यस्तो पाप गरेको? उयो पाप गरेको। र, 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 र। ओइ, यो के हो न? के गरेको?
मलाई के थाहा? म कसम गर्दिनँ थिएँ बहिनी, यस्तो हुन्छ।
तपाईँ अनि
कसले हामीलाई चाहिँ के जाम ढेकाल्दैन।
खेलेको? कसले खेल्यो? ओइ, धोकेबाज। ओइ, तिमीहरू लास्ट धोकेबाजहरू। धोकेबाज, धोकेबाज हो तिमी। गाइस, अब यो कसरी घर त मरिन्छ होला त, यति चिसो पानी त।
पहिलोचोटि यस्तो चिसो पानी।
यस्तो जाडो भइरहेछ। अब के गर्नु?
के गर्नु अब?
अब झन् अब घर जाँदा त सिटीले हावाले हान्दा त मरिन्छ त। कसले यस्तो गरेको? धन्न मेरो एउटा लुगा लिएर मैले अघि यो लगाएको थिएँ साथीहरू, किनभनेदेखि ओभर गर्मी हुन्छ होला भनेरै सम्झेरै यो लुगा लिएको थिएँ क्या। यो हाइनेक हो नि त, लास्ट उयो हुन्छ। अब यो मुख फुकाल्छ, मरिहाल्छु नि, के गर्नु, नानाहरूले त जोसमा होस् यस्तै छन् कि, अब त भरै परिँदैन, कसो गर्नु। कस्तो चिसो भएको छ सुजन, मलाई के गर्नु, बरु तिम्रो भेट्देऊ न मलाई।
उइ, म चाहिँ नाङ्गे।
ओइ नाना, के गर्ने, चिसो लाग्छ त नि।
यो घाल्छ नि, लाउँछु अर्को।
अँ, त्यसो गरौँ ल। यिनीहरूले त लास्ट हेर। अनि साथीहरू, यस्तो जाडो, यस्तो चिसो भइरहेछ, म त अनि त्यही भएर यहाँ आगो ताप्दै बसेको क्या, यहाँ डिलमा। यहाँ हेर्नु साथीहरू, अनि यहाँ म डिलमा आगो ताप्दै बसेको। ल ल ल, हाल्नु हाल्नु, लु आगो पनि मार्यो। यहाँ ताप्दैछु भन्दैछु, एउटाले मार्दैछ। यस्ताहरू छन्, के के हो के के। साथीहरू, यस्तो चिसो, यस्तो जाडो भयो, धन्न मैले यहाँनिर यो ज्याकेट ल्याएछु। अघि नै त किन चाहिँ ल्याएछु, यस्तो गर्मी भन्ने जस्तो भएको थियो। अहिले चाहिँ यो लगाएर तातो भयो, तर मेरो पेन्ट त चिसो छ है। अब जाँदाखेरि कसरी कस्तो राम्रो राम्रो सिटीले हानेर मर्छु होला। अब जाम भनेको हेर्नु न, उहाँहरूको के हो के हो, यति धेरै अलमल सकिँदै नै छैन हौ, के हो के हो यिनीहरूको फेरि। मिलेको सबलाई यस्तै। मिलेको यो चाहिँ। ओइ, अगाडि मार्नु है।
One, two, three,
ल, आजको चाहिँ हाम्रो यो के भन्ने?
सम्पन्न भयो।
वनभोज।
आजको कार्यक्रम चाहिँ सम्पन्न भयो साथीहरू। यहाँ पानीमा यस्तो चिसो पानीमा भिजाइदिएर अब यहाँ भरे यत्रो मासु खाएको, भरे भुँडी ढडिएर।
चिप्पिल्यात्तै।
सगुन हौ, सगुन।
सगुन लागेछ।
लाग्यो।
कसरी लाग्यो हो?
लाग्नु पर्छ।
एकदमै रमाइलो भयो नानाहरूसँग, दिदीहरूसँग। अनि हामीले चाहिँ यहाँ आएर मासु पनि खाने, यसरी नै सबैजना भएर भनेर भनिरहेको थियौँ। अनि मैले चाहिँ मेरै व्यस्तताले गर्दाखेरि चाहिँ अब व्यस्तता भन्दा पनि
ऊ न कहिले पनि नभ्याउने
व्यस्तता भन्दा पनि नमिलेको भनौँ न होइन, अनि त्यस्तै भएको थियो।
नमिलेको बिचरा
सो फाइनली आयौँ, एकदमै रमाइलो भयो। अनि यहाँनिर चाहिँ अहिले मात्रै नभएर पछि बर्खा महिनामा झन् रमाइलो हुन्छ होइन।
हुन्थ्यो। आजै
ल
आजै
ल ओइ ल साथीहरू, हामी चाहिँ अब गयौँ है। ल के भयो भन? ल साथीहरू, हामी चाहिँ अब चलेको, रमाइलो भयो, मजा आयो सबैजनासँग है। चलो के भयो?
के गर्नु, ढुङ्गाको लोभ गरे।
यहाँ हेरेर साथीहरू, मासु बलेको ढुङ्गा लाने, हिँड्नु न, बग्नु न, हिँड्नु न, लानु पर्यो नि त ढुङ्गा त जरुर। आउँछ न। ल नाना, रमाइलो भयो है, मजा आयो चाहिँ होस्।
मजा आयो,
मासु चाहिँ लास्ट मिठो भएको थियो नि। त्यही त नि, यस्तो हो क्या
सबजनालाई रमाइलो पनि भयो, हामीलाई भन्दा धेरै त लक्ष्मीलाई रमाइलो भयो।
धेरै। ल अगाडि अगाडि जानु हुँदैछ त।
ये हम नहीं
दोस्ती हम नहीं छोडेंगे
दोस्ती, हम नहीं तेरा साथ ना छोडेंगे।
ल साथीहरू, हामी चाहिँ फर्केको, घर गएको, मजा आयो, रमाइलो भयो। हो गई हो गई, ओइ ओइ ओइ
हिँड्ने हो।
बिस्तारै, ओइ ओइ बिस्तारै नाना, ओइ बिस्तारै हिँड्नु न, यहाँ त भिड छ, भिड छ, भिड।
फेरि
वाउ हो, ल ल ल, जाऊ जाऊ। के भयो, के भयो?
खानु रातो भाले सेतो डिम्बा मारिस भने तेरै जिम्मा।
ल ज्वाइँसँग लजाएको अरे।
ज्वाइँसँग लजाएको अरे क्या, गाली गर्ने त नलिनु है, ज्वाइँसँग लजाएको अरे।
लज
ल जाम है, ओइ दिदी आऊ न, जाम जरुर। साथीहरू हामी लाग्यो है। ल रबिना मिस, रबिना मिस, साथीहरू, रबिना मिस, रबिना मिस, नमस्ते।
आमै बिग फ्यान
बिग फ्यान, सुस्त। अब मेरो बर्थडे। ओइ ओइ, कहाँ झरेको नाना? नझर्नु न, हेर न फेरि लास्ट पक्र।
यहाँ हाल्नु है।
यस्तो अवस्थामा मेरो भाउजू र भदैलाई भेटियो।
नसोचेको
घटना
सोचेको दिनँ यहाँ बाटो भेटिन्छ।
भाउजू र भदैलाई भेट्छु भनेर। एकचोटि बोक्छु ल। आमै मेरो कान्छालाई रुगा लाग्यो।
नानाहरू चाहिँ खोइ
आउँदैछ।
आउँदैछ।
आमै त मेरो भदैलाई भेट्छु कि देख्छु कि भन्दै आएको, ठ्याक्कै देख्यो।
को माया लाग्यो नि।
हेर्नु नि साथीहरू।
ल्या कसले कोतार्दैछ पोखरी?
के गर्ने यहाँ?
के भयो? आफै कोतारेको?
नं काट्नै दिँदैन अनि।
ऊ
आमा भदै पनि छ। नानी
ल
ल ल, आमा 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 आमा, कहाँ गएको, कहाँ? ल्याउ ल्याउ, आऊ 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 नाना, एकचोटि उयो भाइ छुन्छ अरे यिनीहरूले। बाई बाई सानो भाउजू, गयौँ ल, बाई ल है। साथीहरू, हामीले चाहिँ ठ्याक्क भाउजूलाई र भदैलाई पनि भेट्यौँ क्या। ठ्याक्क कता हुनुहुन्छ, स्कुल छुट्टी हुने बेला भएको थियो नि त, ठ्याक्क भाउजू पनि निक्लिनु हुँदो रहेछ। अनि कता हुनुहुन्छ भन्दै हेर्दै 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 जान्थ्यो, कता भेट्छु कि भन्दै फोन हान्नु पऱ्यो। यता हामी आएको ठाउँमा त अब भाउजू आउनु भएपछि फोन यसो च्वास्स भने भेट्नु पऱ्यो भन्दै भन्दै चाहिँ ठ्याक्कै बाटोमै भेट भयो भाउजूहरूको, ठ्याक्क छुट्टी भएको बेला हिँड्यो नि त। अनि सो गाइज, हामी आएको चाहिँ त्यस्तै कति 12 12:30 बजीतिर आयौँ होला, 12 1 2 यता चाहिँ हाम्रो नेचरहरू हेर्नु न, यता ब्याकग्राउन्डतिर देख्न सक्नुहुन्छ। यस्तो बवाल, यस्तो रमाइलो के, ठाउँै रमाइलो। सो गाइज, घर आइसक्यो। आज त यस्तो बवाल, यस्तो रमाइलो भयो साथीहरू है। पहिले मैले भिडियोको स्टार्टमा पनि भनेको थिएँ, हामी चाहिँ यो उहिलेदेखि हामी यसरी मासु पोली खाने जाने खोलामा भनेर हाम्रो पहिलेदेखिको प्लानिङ थियो। सो आज चाहिँ हामी सबैजना यो ग्रुपको दिदीहरू, सबैजना भाउजूहरू, सबैजना कोही पनि नछुटौँ होइन। अब कहिले कसको के हुन्छ, कहिले कसको के हुने, कहिले नभ्याउने, कहिले के हुने हुन्थ्यो। अनि सो आज चाहिँ हामी सबैजनाको टाइम मिलाएर हामी गएको थियौँ। यस्तो रमाइलो भयो, बवाल भयो साथी।